भएको हो तपाईँहरू सहकार्यमा आउनु?
पार्टी एकता हो हाम्रो होइन। अब हाम्रो हरेक कुराहरू विचार, हाम्रो सिद्धान्तहरू सबै मिलेको कारणले गर्दाखेरि र अब हाम्रो उज्यालो नेपाल पार्टी हाम्रो कुलमान घिसिङ सरले अहिले जेनजीले उठाएको जति पनि मुद्दाहरू छ, एजेन्डाहरू छ, त्यो सबै कुराहरूलाई अपनत गर्नुहुने भएको कारणले गर्दाखेरि हाम्रो जुन जेनजीहरूले हाम्रो पनि त्यही मुद्दा त्यही मागहरू भएको कारणले गर्दाखेरि आज हामी उज्यालो नेपाल पार्टीसँग चाहिँ पार्टी एकता गर्ने हामीले घोषणा गरिसकेका छौँ।
यो उज्यालो नेपाल पार्टीको विविध कारणले गर्दाखेरि उहाँहरूले समानुपातिक सूची बुझाउन नपाएको र केही दिन अगाडि उज्यालो यो राष्ट्रिय परिवर्तन पार्टीसँग मिलेर उहाँले आफ्नो समानुपातिक सूची बुझाउने भन्ने कुरा पनि आएको थियो। तपाईँहरूको सहकार्य त्यहाँबाट मात्रै सुरु भएको हो कि त्यहाँभन्दा पहिले पनि थियो?
सहकार्य भन्दा पनि हामीले एउटा नेतृत्वको लागि चाहिँ उहाँलाई आह्वान चाहिँ हामीले जब जेनजी युनाइटेड अभियान टिम अभियान लिएर हामी आउँदै गर्दाखेरि त्यतिखेरको अन्तरिम सरकारको उहाँ मन्त्री हुनुहुन्थ्यो होइन, माननीय मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर पनि हामीले जेनजी युनाइटेड अभियान एउटा टिमले चाहिँ उहाँलाई आह्वान गरेको थियौँ। अहिले अब देशले एउटा नयाँ नेतृत्व खोजिराखेको छ, वैकल्पिक एउटा शक्तिहरू खोजिराखेको छ, त्यसले गर्दाखेरि हजुर चाहिँ नेतृत्वमा आइदिनु पर्यो भनेर उहाँलाई हामीले त्यो बेलादेखि पनि आह्वान गरेका थियौँ। त्यतिखेर पनि हामीले उहाँको पार्टी कार्यालयमै गएर सिंहदरबारभित्रै गएर हामीले एउटा अपिल पत्र पनि बुझाएका थियौँ। अनि त्यस पछाडि अब विभिन्न उहाँको आफ्नो व्यक्तिगत जिम्मेवारीहरूको कारणले गर्दाखेरि उहाँले पार्टीलाई अगाडि नबढाउन सकिराख्नु भएको अवस्था थिएन र अहिले चाहिँ अब उहाँ आउनु भएको छ। अनि त्यसले गर्दाखेरि बिचमा अब उहाँको बिचमा अब त्यो भइहाल्यो, उहाँले अघि नै भनिहाल्नुभयो होइन, हाम्रो सरले भनिहाल्नुभयो। तर अब चाहिँ सहकार्य गरेर जाने, हामी एकै भएर जाने भन्ने हामीले निष्कर्ष गरेका छौँ।
तपाईँहरूको सहकार्य कसरी अगाडि बढ्छ? जस्तो अब चुनावका कुराहरू छन्, चुनाव हुँदै गर्दाखेरि तपाईँहरू पनि सहभागी हुने हो कि जुन यो राष्ट्रिय परिवर्तन पार्टीबाट समानुपातिक सूचीमा तपाईँहरूको आफ्नो पार्टीबाट पनि भएको छ कि यो उज्यालो नेपाल पार्टीबाट मात्रै नै यो समानुपातिक सूचीहरू जुन्ने कार्य भएको छ?
ए हजुर, एकदमै। राष्ट्रिय परिवर्तन पार्टीमा चाहिँ विशेष गरेर जेनजी घाइते तथा शहीद परिवारहरू अनि अन्य जेनजी उमेर समूहकोलाई विशेष गरेर हामीले पार्टीको सदस्यमा पनि जो जति पदाधिकारीहरू हुनुहुन्छ प्रायः धेरै जेनजी उमेर समूहको हुनुहुन्छ र समानुपातिक लिस्टमा पनि हामीले ज्यादाभन्दा ज्यादा हामीले घाइते तथा शहीद परिवार जेनजीहरूलाई नै समेटेको हुनाले गर्दाखेरि यो अहिले अब उहाँको जुन चाहिँ समानुपातिकको त्यो अवसर चुकेको छ, चुकायो उज्यालो नेपालले, त्यसलाई चाहिँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीबाट हामीले सुरक्षित गरेका छौँ। राष्ट्रिय परिवर्तन पार्टीबाट हाम्रो समानुपातिकको उहाँहरूको उज्यालो नेपालको हामीले 21 जना हाम्रो राष्ट्रिय परिवर्तन पार्टीमा उहाँहरूलाई इन्क्लुड गरिसकेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो एउटा यो चुनावी प्रक्रियामा हामी एकअर्कामा सहकार्य गरेर नै अगाडि बढ्नेछौँ। त्यस पछाडि हाम्रो त्यहाँदेखि उता प्रोसेसहरू अगाडि बढ्छ।
यो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष स्वयं आफै नै जेनजी आन्दोलनमा घाइते भएका, एकजना आफ्नै खुट्टा गुमाएका एकजना राजेश पौडेल हुनुहुन्थ्यो।
हजुर,
यो अब तपाईँ उज्यालो नेपाल पार्टीमा समाहित हुँदै गर्दाखेरि, समायोजन हुँदै गर्दाखेरि कतिको न्याय हुन्छ जेनजी घाइतेहरू, जेनजी अरू अन्य युवाहरू मागहरू भन्ने के लाग्छ तपाईँहरूलाई?
यसो त हामी झट्टै हाम फालेर यहाँ आइहालेका छैनौँ। हामीले कुलमान घिसिङ सरलाई डे वानदेखि अघि भने जेनजी युनाइटेड अभियान लिएर हिँड्दादेखि उहाँलाई हामीले हेरिरहेका छौँ र उहाँले यो जेनजीको भावनाले कतिको अपनत गर्छ भनेर पनि हामीले उहाँलाई बारम्बार रिक्वेस्ट पनि गरिरहेका छौँ। हाम्रो कुरा, हाम्रो माग, हाम्रो विचारहरू यो छ भनेर उहाँलाई प्रश्न राखी पनि रहेका छौँ र विशेष गरेर यो घाइते तथा शहीद परिवारको मागहरू पुरा हुनुपर्छ भनेर हाम्रो विशेष माग पनि हो। र अहिले आएर उज्यालो नेपालसँग हामी एकता हुँदाखेरि कतिको हामीलाई एउटा सेक्युर महसुस हुन्छ र हाम्रो माग मुद्दाहरू यो उज्यालो नेपाल पार्टीले चाहिँ कसरी सम्बोधन गर्छ भनेर हामी एकदम विश्वस्त भएर नै आज हामीले एकताको यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। किनभने हाम्रो अध्यक्ष हाम्रो राजेश पौडेल दाई हुनुहुन्छ, उहाँलाई यो उज्यालो नेपाल पार्टीको उपाध्यक्ष जस्तो गरिमामय पदमा उहाँलाई सम्मानित ठाउँमा राखेर यो पार्टीलाई अगाडि बढाउँदै हुनुहुन्छ। र हाम्रो जति पनि हाम्रो घोषणापत्रहरू छ, हामीले जेनजी युनाइटेड राष्ट्रिय परिवर्तन पार्टीको त्यो घोषणापत्रदेखि सबै कुराहरूलाई समायोजन गरेर सबै कुरालाई समेटेर हाम्रो जे छ तपाईँहरूको जे छ त्यो हाम्रो हो भनेर उहाँले एक प्रकारको अपनाउनु अँगाल्नु भएको कारणले गर्दाखेरि हामी यहाँनिर चाहिँ यो उज्यालो नेपाललाई चाहिँ राष्ट्रिय पार्टी एक नम्बरको पार्टी बनाउनुको लागि र कुलमान घिसिङ सरलाई चाहिँ एउटा देशको एउटा राम्रो स्थानमा हामीले प्रधानमन्त्री जस्तो पदमा उभ्याउनको लागि चाहिँ हामी जेन्जी युनाइटेड अभियान टिममा लागेको र राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरेर जो जति अहिले फिल्डमा कामहरू गरिराख्नु भएको छ, हजुरहरू सबैजनाले हेरिराख्नु भएकै होला। उहाँहरू सबैजना अब उज्यालो नेपाल पार्टीलाई राष्ट्रिय परिवर्तन पार्टीले एक नम्बर पार्टी बनाउनको लागि एकअर्कामा अपरिपूरक अङ्ग भएर काम गरेर अगाडि बढ्ने हामीले त्यो खालको एउटा सङ्कल्प गरेका छौँ।
यो जस्तो जेन्जी आन्दोलनपछि नयाँहरू एक हुनुपर्छ भनेर विभिन्न पार्टीहरू लगायत जेन्जी युवाहरू एक हुने क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सँगै धेरै अन्य युवाहरू, जेन्जी युवाहरू एक भएका छन्।
हजुर,
तपाईँ भर्खरै मात्रै अब उज्यालो नेपालसँग सहकार्य गरिरहँदा तपाईँलाई पनि कसरी लिनु भएको छ यो जुन पछिल्लो समय कुलमान घिसिङ पनि सहकार्यको लागि जानुभएको थियो, पछि मेरो कुरा मिलेन भनेर उहाँले छोड्नुभयो, यो कुरालाई कसरी लिनुभएको
यसो छ, यो एक भएर आउनु, एकता भएर आउनु भन्ने कुराहरू चाहिँ अहिले पब्लिकको डिमान्ड हो यो, होइन? अब पब्लिकले नै एक प्रकारको माग गरिराख्नु भएको छ, तपाईँहरू मिलेर आउनुहोस्, मिलेर आउनुहोस् भन्ने खालको कुराहरू छ। र मिल्ने कुराहरूमा पनि अब मान्छे मात्रै मिलेर हुँदैन, विचार पनि मिल्नु पर्यो, होइन? आन्तरिक कति कुराहरू हुन्छ, त्यो सबै कुराहरू हुन्छ। अब उहाँहरू बिचमा पनि एक प्रकारको होला, उहाँहरूले आफ्नो आफ्नो तरिकाले स्पष्टीकरण गराइराख्नु भएको छ। अब यही हो भनेर हामीले त भन्न सक्दैनौँ, तर अब हामी पनि एक्लैले परिवर्तन ल्याउन सकिँदैन। अहिले अब यो देशको परिस्थिति, माहौलहरू चेन्ज भइराख्दाखेरि अहिले हामी एकअर्कामा उज्यालो नेपाल पार्टी, हाम्रो कुलमान घिसिङ सर र हामी चाहिँ सहकार्य गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्ट भएर हामी बिच एउटा विश्वासले नै हामी उहाँहरूसँग अहिले चाहिँ जोडिन पुगेका हौँ।
छ? तपाईँहरूको वार्ता भएन रविहरूसँग, बालेनहरूसँग यहाँ आउनु पहिला?
एकदमै एकदमै हामी वार्तामै थियौँ, हामी उहाँहरूसँग पनि जाने प्रक्रियामै थियौँ। र अब कति भनौँ न, अब त्यहाँको आन्तरिक कति कुराहरू उहाँहरूलाई हामीले त्यस्तो नराम्रो भनेको होइन, अब नराम्रो भन्नेवाला पनि होइन, तर आन्तरिक अब कति कुराहरू समायोजन गरेर जाने कुराहरूमा, मिलेर जाने कुराहरूमा कति कुरा तलमाथि भएको कारणले गर्दाखेरि हामी उहाँहरूसँग अब अलिकति यता हामी उज्यालोतिर आयौँ भनौँ न।
हस्, धन्यवाद तपाईँलाई।